उपभोक्ताहरूसित सम्बन्धित 5 बुँदे माग लिएर माकपा कालेबुङ जिल्ला समितिको एउटा टोलीले आज स्टेट ब्याङ्क प्रबन्धकलाई एउटा ज्ञापन बुझाएको छ। वृद्धहरूको निम्ति सहज स्थानमा अलग काउन्टर राखिनुपर्ने, कालेबुङमा थप एटिएम मसिन राखिनुपर्ने, कर्मचारीहरू अन्यत्र सरुवा गराउने कार्य बन्द गरिनुपर्ने जस्ता मागहरू लिएर ज्ञापन चढाएपछि माकपा जिल्ला सचिव तारा सुन्दासले यदि आफूहरूको माग अनुरूप पहल नभए ब्याङ्क अघि बसेर आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्।
कुरा छ कि यो स्टेट ब्याङ्क चाहिँ अहिलेको जमानामा सरकारी ब्याङ्क, सरकारको ब्याङ्क, यसले गर्दाखेरि यो ब्याङ्कबाट मान्छेले धेरै प्रकारको असुविधाहरू उपभोग गर्नुपर्दैछ, दुःख पाउँदैछ। यो दुःख पाएमाथि हामीले आज धेरै यी जम्मै स्टेट ब्याङ्कका समस्यालाई लिएर आज जुन चाहिँ चिफ म्यानेजरलाई एउटा याददाश्त पत्र चढायौँ, 6 बुँदे याददाश्त पत्र चढाएको छौँ। यसमा यहाँको जनसाधारणले भोग्दै गरेका समस्याहरू सबभन्दा पहिला चाहिँ सिनियर सिटिजन र ओल्ड एजका मानिसहरूले widow pension, senior old age pension, widow pension, त्यो पेन्सनको बुढाबुढीहरू यहाँ आउँदाखेरि माथि चढ्नै सक्दैन, यति साह्रो खुट्टा काम्दै समाति दिने मान्छे छैन, ऊ चढ्नै सक्दैन। यो चाहिँ पहिला यहाँ थियो, यो ठाउँमा हुँदै गरेको चिजलाई बन्द गरेर माथि पुर्याइदियो, बन्द गरेर माथि पुर्याइदियो। आज ओल्ड एज मानिसहरू हिँडेर माथि जानै सक्दैन, कोही न कोही बोकेर ल्याउनै पर्छ, एकजना मान्छे भरेर, नत्र भने पहिला यहाँ सजिलै थियो। र आज हामी के भन्दैछौँ भने यो परिवर्तन गर्नुपर्छ, सिनियर सिटिजनलाई यहाँ जग्गा दिनुपर्छ, यहीँ पाउनुपर्छ। साथै यो पनि हो, यत्रो व्यापार गर्दैछ स्टेट ब्याङ्कले, तपाईँ आज गएर हेर्नुहोस्, माथि घन्टौँ घन्टौँ बस्नु पर्खिनुपर्छ, त्यत्रो घन्टौँ पर्खिनु भयो भने माथि गएर काहीँ झाडा पिसाब गर्ने ठाउँै छैन, कहाँ जानु, यत्रो ठाउँमा कहाँ जाने, काहीँ ठाउँै छैन। खाने पानी तिर्खा लाग्छ, पानीको व्यवस्थै छैन। बडा अचम्म कुरा। त्यही कुरा चाहिँ मधेस खण्डमा ब्याङ्क त्यहाँ झाडा पिसाब गर्ने ठाउँ पनि छ, पानीको व्यवस्था, खाने पानीको व्यवस्था पनि छ, तर हाम्रोमा छैन। किनभने हामी लाटा छौँ, यहाँको जनसाधारणको त भाग्यै त्यसो छ, यहाँ चुपचाप बस्छ, अर्काले ठग्नु ठग्छ, हामीलाई लुट्नु लुट्छ, हामी चुपचाप बस्नुपर्छ। यो त हाम्रो भाग्यै त्यस्तो रहेछ। र यसले गर्दाखेरि हामीले आज यो कुरा उठान गरेका छौँ। अनि यो सत्य कुरा हो, हामीले यो जानकारी दिइसकेका छौँ। यदि यो कुरामाथि ब्याङ्क पक्षले निष्क्रिय भयो भने हामी ब्याङ्कको बाहिर अवस्थान घराउ गरेर बस्छौँ, जे हुन्छ देखाइजान्छ। किनभने यो ब्याङ्क हाम्रो हो, हाम्रो पैसाले चलेको ब्याङ्क हो। त्यसले गर्दाखेरि यहाँ काम गर्ने मान्छेलाई चाहिँ हाम्रै पैसाले चाहिँ उनीहरूले तलब पाउँछ। र सिटमा बसेपछि नराम्रो व्यवहार गर्ने, मान्छेसित ग्राहकसित नराम्रो प्रकारको बोल्ने, यस्तो गरिदेऊ। मैले भनिहालेँ अघि एउटा नानीको, सिङजीको एउटा नानीको एटिएमबाट पैसा चोरी भएछ, त्यो सोध्नु आउँदाखेरि न कम्प्लेन लिन्छ न केही छ, ल अब तिम्रो लागि सानो टेम्पोरेरी चाहिँ मैले ब्लक गरिदिएँ, बडा अचम्म। स्टेट ब्याङ्कको एटिएमबाट पैसा चोरी भयो, तर पनि यस्तो खालको कुरा छ। र यस्तो मिसव्यवहार, यस्तो खालको व्यवहारले चाहिँ मान्छेहरू उदाङ्ग भइरहेछ। के हो गर्नु अब, यस्तो खालको कसलाई जानु, के गर्नु भन्ने अवस्था आउँदाखेरि हामी जनसाधारणलाई आह्वान गर्दैछौँ, यहाँको सिभिल सोसाइटीलाई पनि आह्वान गर्छौँ। तपाईँहरूको धेरै धेरै सङ्गठनहरू छ, तपाईँहरू पनि आएर भन्नुहोस् ब्याङ्कलाई, सिनियर सिटिजनले दुःख पाएको कुरा, यहाँको गरिब आदिवासी तफसिली जातिले, धर्मीय अल्पसङ्ख्यकले लोन नपाएको कुरा, जति लोन सरकारको दिनुपर्छ त्योभन्दा कम्ती दिएर एनपिएमा हालेर आज हामीलाई हाम्रो मान्छेले केही व्यापार वाणिज्य गर्नै नसक्ने कुरा, जिरो ब्यालेन्समा एकाउन्ट खोल्नुपर्छ भन्छ तर यहाँ 2000 हाल्नै पर्छ भन्ने कुरा, त यो सबै कुरा जबरजस्ती प्रदान जुन चाहिँ छ त्यसको हामी सम्पूर्ण रूपले विरोध गर्छौँ। र साथै यो पनि भन्छौँ, जनसाधारण जाग्नुपर्छ, यहाँको सिभिल सोसाइटी जाग्नुपर्छ। यहाँको सिभिल सोसाइटीले जबसम्म यी कुराहरूको उत्थान गर्दैन हाम्रो गरिब जनसाधारणमाथि अत्याचार यस्तै प्रकारले बढिरहन्छ। र जनसाधारणलाई हामी अवगत गराउँछौँ, तपाईँहरू जाग्नुहोस्, तपाईँहरूको आफ्नो अधिकार सम्बन्धी तपाईँहरू बोल्नुपर्छ भन्ने हामी आह्वान गर्छौँ।